आदरणीय श्रोताहरू नमस्कार। तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। सदा जस्तै आज पनि यो हप्ता हामी बाल चौतारी लिएर उपस्थित भइसकेका छौँ। विभिन्न विज्ञहरूका साथमा, बालबालिकाहरूका साथमा र साहित्य सृजनालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विभिन्न आदरणीय व्यक्तित्वका साथमा हामी उपस्थित भएर यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइसकेका छौँ। आज भने मसँग हुनुहुन्छ ब्रिज इन्टरनेसनल स्कुलबाट अतिथिको रूपमा हुनुहुन्छ, कक्षा 10 मा अध्ययनरत छात्र हुनुहुन्छ रितु लबड र कक्षा 8 का छात्र हुनुहुन्छ तथ्यांक शाही। यहाँ दुवैलाई आजको यस बाल चौतारी कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ। हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। तपाईँ यसमा पढ्नुहुन्छ, कक्षा 10 को पढाइ छ, सिर्जना साहित्य सँगसँगै अगाडि लिनुभएको छ, कक्षा 8 को डेली छ, सँगसँगै सिर्जना साहित्यलाई अगाडि बढाउनुहुन्छ। पढाइको अतिरिक्त पनि साहित्यलाई अगाडि बढाउँदाखेरि यहाँ दुवैले कविताहरू लेख्नुहुन्छ। आज मैले तथ्याङ्कलाई सोध्छु, तपाईँले साहित्य सिर्जना कति कक्षादेखि सुरु गर्नुभयो?
मैले साहित्य सिर्जना भन्ने कक्षा 6 बाट सुरु गरेको, तर त्यसमा अतिरिक्त गरी लगनशील भएर रुचि राखेर सुरु गरेको भनेको यही वर्षबाट हो।
तपाईँले कक्षा 6 बाट सृजना सुरु गर्नुभयो र आफूले लेख्नुपर्छ, अझ अगाडि बढ्नुपर्छ भनेर अझ तपाईँ 8 कक्षामा पुग्दाखेरि तपाईँलाई अझ ज्ञान भइसकेपछि तपाईँले अगाडि बढाउनु भयो।
हजुर।
रितुतिर मैले प्रश्न गरेँ, रितुलाई चाहिँ साहित्य सिर्जना गर्नुपर्छ, मैले साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा कसरी जागृत भयो र कति कक्षादेखि सुरु गर्नुभयो?
मैले कविता लेख्न चाहिँ कक्षा 6 बाट नै सुरु गरेको हो। हाम्रो विद्यालयहरूमा एउटा बालबाटिका भन्ने क्लब रहेको छ र त्यसमा चाहिँ हामीहरूले विभिन्न कविताहरू, साहित्यहरूको रचना गरेर चाहिँ हामीहरूले प्रदान गर्ने गर्छौँ र त्यही क्लबमा म काम गर्दै गर्दाखेरि स्वयं म पनि त्यो क्लबको एउटा मेम्बर थिएँ।
हजुर। हजुर।
त्यसैले त्यो क्लबमा भइसकेको हुँदा त्यसबाट मैले पनि केही कुरा सिक्नुपर्छ। साहित्य भनेको एउटा आफ्नो विचार र भावना अभिव्यक्त गर्ने एउटा माध्यम हो। हामीहरूले आफ्नो आफ्नो विचारहरूलाई र आफ्नो भावनालाई यसबाट पोख्न सक्छौँ। म एकान्त एक्लै बस्दाखेरि मलाई यस्तो सोचहरू आइराख्दाखेरि चाहिँ मैले कविताहरू लेख्ने गर्छु, जसले मलाई आफ्नो भावनामा पोख्त गराउनको लागि निकै मद्दत गर्ने गर्दछ।
यहाँले सृजनाहरू रचना गर्नुहुन्छ, कक्षा 6 बाट यहाँले सुरु गर्नुभयो, त्यसपछि यहाँको बाल क्लबबाट जसरी यहाँले साहित्य सिर्जनालाई त्यहाँको मेम्बर भएर यहाँले चाहिँ सिर्जनालाई अगाडि बढाउनु भयो। सुरुमा हामी साहित्यका विभिन्न कुराकानी पनि गर्नेछौँ, हामी कविता पनि सुन्छौँ। तथ्याङ्कको पहिला कविता सुन्छौँ अनि त्यसपछि हामी पुनः जोडिनेछौँ। तथ्याङ्कको कविता हामी सुन्छौँ।
मेरो पहिलो कविताको नाम रहेको छ बालेन सरकार। फागुन 28 को चुनावपछि फेरियो सरकार, फागुन 28 को चुनावपछि फेरियो सरकार, आशा छ जनताले पाउनेछन् आफ्नो हक र अधिकार, आशा छ जनताले पाउनेछन् आफ्नो हक र अधिकार। देशको अवस्था बुझ्नलाई सबै क्षेत्र गयो, बधाई छ दुई तिहाईको सरकार बनाउन तिमी सफल भयौ, बधाई छ दुई तिहाईको सरकार बनाउन तिमी सफल भयौ। विकास निर्माण गर तिमी जनतालाई डाकी, विकास निर्माण गर तिमी जनतालाई डाकी, 7 प्रदेश 77 जिल्ला सबैलाई साँची राखी, 7 प्रदेश 77 जिल्ला सबैलाई साँची राखी। रोजगारीमा वृद्धि ल्याई जनताको घाउ भर, रोजगारीमा वृद्धि ल्याई जनताको घाउ भर, प्रकृतिको खानी हो यो देश तिनको सदुपयोग गर, प्रकृतिको खानी हो यो देश तिनको सदुपयोग गर। हाम्रो दिलमा बस्यौ तिमी छौ तिमी खास, हाम्रो दिलमा बस्यौ तिमी छौ तिमी खास, जनताको भरोसा छ तिमीमाथि नतोड्नु तिनको आश, जनताको भरोसा छ तिमीमाथि नतोड्नु तिनको आश।
देशलाई अघि बढाउने कार्यमा जनताबाट पनि तर्क लिनु, देशलाई अघि बढाउने कार्यमा जनताबाट पनि तर्क लिनु, अन्यायमा परेकालाई तिमीले न्याय दिनु, अन्यायमा परेकालाई तिमीले न्याय दिनु। नबिर्सनु आन्दोलनमा गएका ती ज्यानहरू, नबिर्सनु आन्दोलनमा गएका ती ज्यानहरू, तिनको जीवन व्यर्थ नफाल्न गर्न सुरु गर कार्य बरु, तिनको जीवन व्यर्थ नफाल्न गर्न सुरु गर कार्य बरु। जनतालाई दिनु तिमीले तिनको हक र अधिकार, जनतालाई दिनु तिमीले तिनको हक र अधिकार, आफ्नो मार्गमा अघि बढ्नु शुभकामना बालेन सरकार, आफ्नो मार्गमा अघि बढ्नु शुभकामना बालेन सरकार। धन्यवाद।
तथ्याङ्कले अत्यन्तै मिठो कविता सुनाउनु भयो। तपाईँ कक्षा 8 को विद्यार्थी, जिल्ला स्तरीय परीक्षा दिनुपर्ने अनि त्यसको अतिरिक्त सृजना पनि सुनाउनु पर्ने अथवा सृजनाहरू पनि लेख्नुपर्ने, सृजना र तपाईँको पढाइलाई यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ?
म पढ्ने समय जस्तो आइतबारदेखि शुक्रबारसम्म पढाइमै ध्यान दिन्छु र शनिबारको समयमा मसँग धेरै खाली समय हुन्छ, त्यतिखेर पढाइको कार्य सँगसँगै आफ्नो साहित्यको कार्यलाई पनि म अघि बढाउने गर्दछु।
आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ बाल चौतारी रेडियो कोहलपुर एफएमबाट प्रसारित यो कार्यक्रम सदा जस्तै यही समयमा प्रसारित हुँदै गरेको छ। आज मसँग हुनुहुन्छ ब्रिज इन्टरनेसनल स्कुलबाट छात्रा सहभागी दुई अतिथि हुनुहुन्छ, रितु लबड र तथ्यांक शाही हुनुहुन्छ। यस कार्यक्रमलाई उत्पादन गर्नमा मुख्य मुख्य भूमिका खेल्ने श्री बालज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयलाई पनि हृदयदेखि हार्दिक आभार प्रकट गर्दै अब हामी रितु लाबडतिर प्रश्न गर्छौँ। ऋतुले जस्तै यहाँले कक्षा 10 को पढाइलाई पनि निरन्तर दिनुभएको छ हैन, यहाँलाई चाहिँ कस्ता कस्ता कविता, कथा, निबन्धमध्ये कुन विधालाई यहाँले बढी मन पराउनुहुन्छ?
साहित्यमा मलाई सबै विधा नै मनपर्छ, तर पनि मेरो सबैभन्दा मनपर्ने विधा भनेको कविता हो। कवितामा पनि म गद्य कविता जस्तै लेख्ने गर्छु र समाजमा भएका यथार्थ जस्तै कि भेदभावहरू त्यसलाई चाहिँ आफ्नो कविता मार्फत चाहिँ प्रश्न उठाउने गर्छु र रचना गर्ने गर्छु।
यहाँको पहिलो कविता सुन्छौँ, त्यसपछि पुनः हामी कुराकानीलाई दोहोऱ्याउनेछौँ।
मेरो पहिलो कविता रहेको छ जातीय विभेद। जातीय विभेद हुने भए समाज पछि पर्छ, जातीय विभेद हुने भए समाज पछि पर्छ, सभ्य समाज निर्माण गर्न यसले बाधा पार्छ, सभ्य समाज निर्माण गर्न यसले बाधा पार्छ। जातीय विभेद भए समाजलाई हुन्छ हानि, जातीय विभेद भए समाजलाई हुन्छ हानि, यस्तो काम नगरौँ है आफै जानी जानी, यस्तो काम नगरौँ है आफै जानी जानी। तल्लो जात र माथिल्लो जात भन्यौँ भने समाज भ्रष्ट बन्छ, तल्लो जात र माथिल्लो जात भन्यौँ भने समाज भ्रष्ट बन्छ, जातीय विभेद गर्नेलाई कसले यहाँ गन्छ, जातीय विभेद गर्नेलाई कसले यहाँ गन्छ। सम्मान व्यवहार गरी हामी भेदभाव अग त्यागौँ, सम्मान व्यवहार गरी हामी भेदभाव अब त्यागौँ, समस्या र विकृतिलाई जरैबाट फालौँ, समस्या र विकृतिलाई जरैबाट फालौँ। उस्तै जन्म एउटै रगत कसलाई भन्ने ठुला साना वंश, उस्तै रगत उस्तै जन्म कसलाई भन्ने ठुला साना वंश, बराबरी हुन्छन् अब सबै जातका अंश, बराबरी हुन्छन् अब सबै जातका अंश। जातीय विभेद गर्ने यहाँ अपराधी नै हुन्छन्, जातीय विभेद गर्ने यहाँ अपराधी नै हुन्छन्, नगरौँ है जातीय विवाद कानुन यही भन्छन्, नगरौँ है जातीय विभेद कानुन यही भन्छन्। धन्यवाद।
अत्यन्तै मिठो समाजको विकृतिलाई चाहिँ यहाँले चाहिँ कविताको माध्यमबाट लिनुभयो। यहाँलाई कस्ता कस्ता विषयहरूमा कविता लेख्न मनपर्छ?
मलाई चाहिँ समाजमा चलिरहेका समसामयिक घटना विकृतिहरूबारे चाहिँ कविता लेख्ने मनपर्छ र सबैलाई चाहिँ सचेतनामूलक कुनै पनि कुराहरू प्रदान गर्न कविता मार्फत प्रदान गर्न चाहिँ मनपर्छ।
सचेतनामूलक। हामी यता हाम्रो तथ्याङ्क, तपाईँले जस्तै कक्षा 8मा पढ्नुहुन्छ, पढाइको अतिरिक्त विभिन्न प्रकारका गृह कार्य अथवा तपाईँले चाहिँ पढ्नुपर्ने बाध्यतात्मक पनि छ। तपाईँले कक्षा कोठामा एउटा कविता वाचन गर्नुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ होइन, त्यसलाई चाहिँ अनि आफूले लेखेको कविता तपाईँले आफैले लेखिसकेपछि सरलाई देखाउँदाखेरि अथवा गुरुबाट तपाईँले कस्तो प्रेरणा पाउनुहुन्छ? एउटा विद्यालयमा विद्यार्थीको लागि एउटा शिक्षकको भूमिका कस्तो हुन्छ त?
मैले आफूले कविता लेख्ने क्रममा हाम्रो गुरु चन्द्रप्रसाद पङ्गाली सरले कविता लेख्ने क्रममा म उहाँलाई आफ्नो सम्पूर्ण कविताहरू देखाउने गर्दछु। उहाँले त्यस कवितामा रहेका सम्पूर्ण गल्ती र कमीहरू मलाई भनेर त्यसलाई सुधार्न सहयोग गर्दै गर्नुहुन्छ र विद्यालयमा हामीले एउटा बालबाटिका भन्ने क्लब सञ्चालनमा ल्याएका छौँ। त्यस क्लबले पनि मासिक रूपमा बालबालिकाहरूको साहित्यहरूलाई सम्पूर्ण विद्यालय माझमा प्रस्तुत गराउने गर्दछ। त्यही मार्फतबाट विद्यालय र हाम्रो गुरुहरूले हामीलाई साहित्य उसमा।
अवश्य पनि हाम्रो चन्द्र सरले चाहिँ तपाईँलाई चाहिँ कविता लेखनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र तपाईँले अहिले राम्रा कविताहरू सुनाइराख्नु भएको छ। एउटा गुरुको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ है। यता हामी ऋतुतिर प्रश्न गर्छु। एउटा विद्यालयमा तपाईँले चाहिँ गुरुको भूमिका त अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यसको अतिरिक्त तपाईँले कविता रचना गर्नका लागि, लेख्नका लागि घरको वातावरणले कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
घरको वातावरण पनि मेरो उत्तिकै नै राम्रो रहेको छ। मलाई आफ्नो आमा बुवा दुवैले नै सहयोग गर्नुहुन्छ, कविताहरू रचना गर्ने, मेरो कविताहरू सुनिदिने अनि त्यस्तो गर्नुहुन्छ। र त्यहाँहरूले मेरो कविता सुन्दाखेरि चाहिँ धेरै खालको प्रशंसाहरू गर्ने अनि यस्तो छ अनि मेरो कमी कमजोरीलाई बताइदिने गर्नुहुन्छ, यस्तोखेरि हामीले यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ।
तपाईँको पहिलो कविता त्यो भित्ते पत्रिकाबाट होस् अथवा कतै तपाईँले गुरुलाई सुनाउँदाखेरि तपाईँले प्राप्त गरेको पहिलो दिनको प्रशंसा अथवा तपाईँले चाहिँ यसरी लेख्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने दिनको स्मरण हुँदाखेरि यहाँलाई कस्तो लाग्छ?
मलाई निकै नै राम्रो लाग्छ। मलाई लाग्छ मेरो पहिलो कविता चाहिँ बालबाटिकामा नै छापिँदाखेरि मलाई मेरो गुरुहरूले निकै नै ऊर्जाशील प्रशंसाहरू पनि गर्नुभएको थियो र केही कमी कमजोरी पनि होलान् त्यसमा, र त्यो कमी कमजोरीलाई चाहिँ हामीहरूले त्रुटिलाई चाहिँ हामीले मेटाउँदै जानुपर्छ र अझै साहित्यमा जोड दिनुपर्छ भन्ने जस्ता विविध कुराहरू चाहिँ गर्नुभएको थियो। र त्यो बालबाटिकामा चाहिँ मेरो कविता जाँदै गर्दा मलाई निकै नै खुसी लाग्छ। अझै पनि मेरो कविताहरू जाँदै गर्दा पनि मलाई निकै नै खुसी लाग्छ।
फेरि कुराकानीमा दोहोरिनेछु। तथ्याङ्कको हामीले अर्को कविता सुन्नेछौँ।
यो कविता मैले यसै वर्ष म कक्षा 8मा आफ्नो बिहाली परीक्षा दिने हुनाले कक्षा 8लाई नै मध्यनजर गरेर लेखेको छु। कविताको शीर्षक पनि कक्षा 8 नै रहेको छ। हेर अब रमाउने समय जति गयो, हेर अब रमाउने समय जति गयो, चुनौतीपूर्ण अवस्था अब सतर्क हुने समय आयो, चुनौतीपूर्ण समय अब सतर्क हुने समय आयो। अन्य सामान्य समय होइन यो मिहिनेत गर हेर, सामान्य समय होइन यो मिहिनेत गर हेर, उहिले चाहिँ समय होइन पुरानो मस्तिष्क फेर, उहिले चाहिँ समय होइन पुरानो मस्तिष्क फेर। पढ्न चालु गर तिमी सहकार्य गर शिक्षकसँग, पढ्न चालु गर तिमी सहकार्य गर शिक्षकसँग, उच्च प्रदर्शन गरी तिमी पार सबैलाई दङ्ग, उच्च प्रदर्शन गरी तिमी पार सबैलाई दङ्ग। परीक्षा बाहिर दिने हो हल्का डर लाग्छ, परीक्षा बाहिर दिने हो हल्का डर लाग्छ, लामो श्वास फेर सबै सोच सबै ठिक हुनेछ अनि डर भाग्छ, लामो श्वास फेर सोच सबै ठिक हुनेछ अनि डर भाग्छ। जसले अहिले मिहिनेत गर्दिन ऊ पछि पक्कै रुन्छ, जसले अहिले मिहिनेत गर्दैन ऊ पछि पक्कै रुन्छ, जति खेर नि पढ्ने होइन हल्का पढे हुन्छ, जति खेर नि पढ्ने होइन हल्का पढे हुन्छ। नगर स्तरमा परीक्षा हुन्छ प्रतियोगी हुनेछन् धेरैजना, नगर स्तरमा प्रतियोगिता हुन्छ प्रतियोगी हुनेछन् धेरैजना, राम्ररी पढ्नु परीक्षा दिनु तिमीलाई शुभकामना, राम्ररी पढ्नु परीक्षा दिनु तिमीलाई शुभकामना।
अत्यन्तै आफूले पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने सन्दर्भमा लेखिएको कविता यहाँले वाचन गर्नुभयो। एउटा विद्यार्थीको लागि पढाइको अतिरिक्त सृजनात्मक लेखन, त्यसमा पनि तपाईँको पढाइको महत्त्वलाई यहाँले दर्शाएर कविताहरू सिर्जना गर्नुभयो। यहाँलाई बढी निबन्ध विधा मनपर्छ कि कथा विधा, अथवा उहाँले भने जस्तै तपाईँलाई सबै विधाहरू के मनपर्छ?
मलाई धेरैभन्दा फेरि कविता विधामा आफ्नो कलम चलाउन राम्रो लाग्छ।
लेखनका लागि?
अनि निबन्ध विधा र कथा विधाहरूमा पनि म समय समयमा लेखिरहेको हुन्छु।
कविता विधा, निबन्ध विधालाई चाहिँ यहाँले चाहिँ अत्यन्तै मन पराउनुहुन्छ। जस्तै अब एउटा हुन्छ नि विद्यालयमा कविता, कथा, निबन्ध कुनै कार्यक्रम राख्दै गर्दाखेरि विद्यार्थीहरूको प्राय मन चाहिँ अथवा विद्यालय प्रशासनको पनि विद्यालयहरूमा प्राय जस्तो साहित्यका सृजनाका कुरा भन्दा पनि बढी चाहिँ खेलका कुराहरू, खेल प्रतियोगिताहरू त्यो पाउँदाखेरि सृजनाहरू कतै लोप हुने होइनन्, सृजनाहरू कतै मरेर जाने होइनन् जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्न त लाग्छ, तर हाल अहिले विभिन्न विद्यालयहरूले खेलकुद प्रतियोगितासहित त्यस्तै साहित्यमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका छन्। त्यसैले अहिलेसम्म त त्यस्तो सङ्कट आउला जस्तो देखिएको छैन, तर पछि हुनसक्छ।
पछि हुनसक्छ। खेल विधा हुनुपर्छ, तर त्यसको साथसाथै साहित्य सृजनाहरू, विज्ञानका प्रविधिका कुराहरू पनि बढ्नुपर्छ जस्तो लाग्छ। तपाईँको विचार के छ यो सम्बन्धी?
मेरो विचार पनि साहित्य भनेको त एकदमै एकदमै ठुलो भूमिका खेल्छ आफ्नो विचारहरू अभिव्यक्त गर्नमा। त्यसैले साहित्यलाई हामीले संरक्षण गर्नुपर्छ। यसका लागि विद्यालयहरूले पनि धेरै कुरामा गर्नुपर्छ, जस्तै कि हाम्रै स्कुलले पनि बालबाटिकाको मासिक पत्र जहिले पनि महिना महिनामा भित्तेपत्रिका छाप्ने गर्छ र त्यो सायद लगभग कोहलपुरको हरेक स्कुलमा नै हुन्छ होला र त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। र यस्तै शुक्रबारका दिनहरू पारेर चाहिँ हामीहरूले साहित्यिक विधाहरू जस्तै निबन्ध, कविताहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हरेक विद्यार्थीहरूलाई सानै कक्षाबाट नै चाहिँ हामीले साहित्यको महत्त्व चाहिँ हामीले भन्नुपर्छ। यसले हामीले इतिहास बोकेको हुन्छ हामीहरूलाई, त्यसैले हामीले पनि यसको बारेमा कलम चलाउनुपर्छ भन्ने चाहिँ ज्ञान दिनुपर्छ।
अवश्य पनि। यहाँले जस्तै तपाईँले चाहिँ कविताहरू देख्नुहुन्छ नि त, तपाईँको बालबाटिकाको कुरा आयो, कुनै कुनै बच्चा बच्चीले त्यसमा चाहिँ फोटो मात्र पनि देखेर कति खुसी हुन्छन् भने कविता देखेर चाहिँ झनै खुसी हुन्छन्। उनीहरूलाई सृजना गर्ने, साहित्यप्रति लाग्ने प्रेरणाहरू मिलिराखेको हुन्छ हैन। यस कुरालाई चाहिँ मध्यनजर गरेर यहाँहरूले चाहिँ अझ त्यो पत्रिकालाई निरन्तर दिनुहोला। हामी अर्को कविता उहाँको सुन्छौँ, उहाँको तपाईँको सुन्छौँ, त्यसपछि फेरि पुनः दोहोरिनेछौँ।
मेरो कविताको शीर्षक रहेको छ सत्य। रात दिन गर्ने गर्छु सङ्घर्ष घोटी घोटी, रात दिन गर्ने गर्छु सङ्घर्ष घोटी घोटी, तर किन पाउँदैन होला सफलता एकचोटि, तर किन पाउँदैन होला सफलता एकचोटि। मलाई मात्र थाहा होला एक्लोपनको सङ्घर्ष, मलाई मात्र थाहा होला एक्लोपनको सङ्घर्ष, कसैसँग अबदेखि गर्ने छैन बहस, कसैसँग अबदेखि गर्ने छैन बहस। लड्दै बढ्दै सिक्दै मलाई अघि बढ्न मन छ, लड्दै बढ्दै सिक्दै मलाई अघि बढ्न मन छ, मलाई मात्र होला स्वयं मेरो सफलता हेर्ने तन छ, मलाई मात्र होला स्वयं मेरो सफलता हेर्ने तन छ। कहाँ र कसरी मैले मेरो यात्रा सुरु गरौँ, कहाँ छ कसरी मैले मेरो यात्रा सुरु गरौँ, भन्नै पर्छ र तँभन्दा कति अब्बल तिनीहरू, भन्नै पर्छ र तँभन्दा कति अब्बल तिनीहरू। मेहनत गर्छौ भन्ने यहाँ सबैलाई थाहा छ, मेहनत गर्छौ भन्ने यहाँ सबैलाई थाहा छ, अन्त्यमा भने सबैले सोध्छन् तेरो अङ्क कहाँ छ, अन्त्यमा भने सबैले सोध्छन् तेरो अङ्क कहाँ छ। धन्यवाद।
यहाँले बढी मन पराएका साहित्यका कुनै किताबहरू लिँदाखेरि कुन कुन किताबहरू कतिको अध्ययन गर्नुहुन्छ यहाँले?
मैले चाहिँ रोहिणी किताब पूर्णिमा प्रतिष्ठानबाट नै त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि पूर्णिमा प्रतिष्ठानबाट नै रोहिणी किताब चाहिँ मैले लगेको थिएँ। अनि त्यहाँ चाहिँ विभिन्न विद्यार्थीहरूको कविताहरू मैले देखेको थिएँ, उहाँहरूले रचना गरेको कविताहरूलाई चाहिँ त्यसमा समावेश गरिएको रहेछ र मैले धेरै त्यहाँबाट पढेको पनि थिएँ। अनि त्यसै गरी मैले कथाहरूको किताबहरू पनि मेरो घरमा अनि पहिलाको किताबहरू, कथाहरूको किताबहरू पनि पढ्ने गर्छु र अनि हाम्रै पाठ्य पुस्तकमा पनि रहेको कथा कविताहरूलाई चाहिँ अध्ययन गर्ने गर्छु।
अवश्य पनि यस कार्यक्रमलाई धेरै धेरैभन्दा धेरै श्रोताहरूले पनि सुन्नुहुन्छ। विशेष गरी बालबालिकाका बिचमा अत्यन्तै लोकप्रिय बन्दै गएको कार्यक्रम बाल चौतारीबाट हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई पनि हाम्रो निवेदन छ, आग्रह छ, उहाँहरूले लेख्दै गरेको पूर्णिमा पत्रिका आगामी दिनहरूमा निरन्तरता रहोस् र यस्ता बाल जसले चाहिँ सृजना गरिराख्नु भएको छ उहाँहरूका घरमा अथवा उहाँहरूका विद्यालयमा ती किताबहरू पुगुन् र उहाँहरूलाई पनि अझ प्रेरणाको स्रोत बनोस्। यहाँले चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठानलाई जस्तै त्यस्ता साहित्यिक प्रतिष्ठानहरूबाट यहाँहरूले के अपेक्षा राख्नुहुन्छ, के भइदिए राम्रो हुन्छ जस्तो लाग्छ?
उहाँहरूले चाहिँ बालबालिकाको रचनाहरूलाई चाहिँ आफ्नो किताबमा समावेश गरेर चाहिँ थप विद्यार्थीहरूलाई ऊर्जा दिने काम गर्नुहुन्छ, जसले गर्दा चाहिँ हामीलाई पनि साहित्यमा रुचि जाग्ने गर्दछ। किनभने अरूहरूको हामीले कविताहरू हेर्दै गर्दाखेरि हामीले पनि यस्तै खालका कविताहरू रचना गरे पक्कै पनि हाम्रो पनि आउनेछ भन्ने हामीलाई चाहिँ एक प्रकारको ऊर्जा दिन्छ। त्यसैले हाम्रो पूर्णिमा प्रतिष्ठानले पनि निकै राम्रो काम गर्दै आएको छ र यसबाट हामीले विभिन्न ज्ञानवर्धक कुराहरू सिक्ने गर्छौँ।
अवश्य पनि तपाईँहरू पनि कहिलेकाहीँ कार्यक्रममा भाग लिनुहोला। र अब हामी हाम्रो तथ्याङ्कतिर तथ्याङ्कको अर्को कविता सुन्छौँ, त्यसपछि पुनः कुराकानी।
मेरो अर्को कविताको शीर्षक रहेको छ हामी नेपाली। यो मैले सम्पूर्ण नेपालीलाई नै आधारित गरेर लेखेको कविता हो। हिमाल झैँ अटल हामी, देश भर्ने प्रकृतिको खानी, आफ्नो संस्कृति झुल्काउँछौँ छ मिली बस्ने बानी, आफ्नो संस्कृति झुल्काउँछौँ छ मिली बस्ने बानी। ओगटेको तिनै भूभाग हिमाल पहाड तराई, ओगटेको तिनै भूभाग हिमाल पहाड तराई, सबै एकै परिवार हौ छैन कोही पराई, सबै एकै परिवार हौ छैन कोही पराई। भिन्न भिन्न भाषाभाषी अनि जात जाति, भिन्न भिन्न भाषाभाषी अनि जात जाति, सहयोगी भाव राख्छौँ एकअर्कामाथि, सहयोगी भाव राख्छौँ हामी एकअर्कामाथि। सबै मिली बस्छौँ बनाउँछौँ यो हाम्रो देश, सबै मिली बनाउँछौँ यो हाम्रो देश, झुल्काउँछौँ आफ्नो संस्कृति अनि आफ्नै भेष, झुल्काउँछौँ आफ्नो संस्कृति अनि आफ्नै भेष। नेपाल हो देश अनि नेपाली हो थर, नेपाल हो देश अनि नेपाली हो थर, मन परेको क्षेत्रमा काम गर्छौँ छैन कुनै कर, मन परेको क्षेत्रमा काम गर्छौँ छैन कुनै कर। आफ्नो देश बनाउन लडेका छौँ हामी, आफ्नो देश बनाउन लडेका छौँ हामी, सफलतातर्फ हिँड्छौँ एकअर्काको हात थामी, सफलतातर्फ हिँड्छौँ हामी एकअर्काको हात थामी। अटल अटल भई बस्छौँ हौ वीर गोर्खाली, अटल भई बस्छौँ हौ वीर गोर्खाली, नेपाल हो देश अनि नेपाली थर हो नेपाली, नेपाल हो देश अनि थर हो नेपाली।
अत्यन्तै मिठो कविता सुनाउनु भयो। जस्तै अहिले वर्तमान समयमा धेरै विद्यार्थीहरू मोबाइल र अतिरिक्त विभिन्न प्रकारका लागु औषधिहरूमा फसिरहेका छन्। त्यस्ता विद्यार्थीहरूलाई तपाईँहरूले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
मोबाइल जो छ, मोबाइलहरू हामीले नचलाउने होइन, चलाउनु पर्छ, तर मोबाइलमै लिनु नै होइन। मोबाइललाई हामीले दुरुपयोग गर्नुभन्दा साहित्य सम्बन्धित तथा आफ्नो रुचि लागेको क्षेत्र सम्बन्धित मोबाइलमा अध्ययन गरेर त्यसलाई सदुपयोग गर्नुपर्छ।
साहित्यसँग सम्बन्धित रहेका सृजनाहरूलाई यहाँले अगाडि बढाउनुहुन्छ। जस्तै यहाँले मोबाइलबाट पनि केही सहयोग लिनुहुन्छ अथवा मोबाइलमा पनि धेरै प्रकारका साहित्यकारहरूका हैन लेख रचनाहरू कविताहरू हुन्छन् नि, तिनलाई यहाँले कतिको अध्ययन गर्नुहुन्छ?
म मोबाइलबाटै आफूले युट्युबबाट त्यो विभिन्न साहित्यकारहरूको कविता सुन्ने गर्छु र यस्तै कविता वाचन गर्ने तरिकाहरू पनि त्यहीँबाट सिक्ने गर्दछु।
अवश्य पनि। ल, हामी अर्को कविता यहाँको सुन्नेछौँ।
मेरो कविताको शीर्षक रहेको छ विदेश पलायन। यही देशमा जन्मिएका व्यक्ति खेल्छन् यही माटो, यही देशमा जन्मिएका व्यक्ति खेल्छन् यही माटो, ठुलो भई किन होला रोज्छन् विदेशको बाटो, ठुलो भई किन होला रोज्छन् विदेशको बाटो। सत्य न्याय र राष्ट्रियता यही हो हाम्रो धर्म, सत्य न्याय र राष्ट्रियता यही हो हाम्रो धर्म, रित्तो पार्दैछन् हाम्रो देश केही यही हो हाम्रो कर्म, रित्तो पार्दैछन् हाम्रो देश केही यही हो हाम्रो कर्म। बाध्यता नै हुन्छ अनि जान्छन् कमाउन धन, बाध्यता नै हुन्छ अनि जान्छन् कमाउन धन, नत्र भने देश छाड्ने कसलाई हुन्छ मन, नत्र भने देश छाड्ने कसलाई हुन्छ मन। हामी नै उठ्नुपर्छ बनाउन सभ्य समाज, हामी नै उठ्नुपर्छ बनाउन सभ्य समाज। विदेश पलायन रोकथाम गर्दा सरकारको कहाँ गयो आवाज, विदेश पलायन रोकथाम गर्न सरकारको कहाँ गयो आवाज। विविधतामा एकता यही नै हाम्रो पहिचान, विविधतामा एकता यही नै हाम्रो पहिचान। देश पलायन रोकथाम गर्न चलाउनुपर्छ अभियान, विदेश पलायन रोकथाम गर्न चलाउनुपर्छ अभियान। धन्यवाद।
यहाँले यति मिठा कविताहरू रचना गर्नुहुन्छ। लाइब्रेरीको यहाँको विद्यालयमा कतिको प्रयोग गर्नुहुन्छ? लाइब्रेरीमा गएर अध्ययन गर्ने कविताहरू, कथाहरू, निबन्धहरू अथवा घरमै बसेर अध्ययन गर्नुहुन्छ कि कुन समयमा यहाँले चाहिँ बढी अध्ययन गर्नुहुन्छ?
मैले चाहिँ हाम्रो आजभोलिको नयाँ सरकारले चाहिँ 2 दिन बिदा दिने गरेको छ। अनि त्यसमा चाहिँ हामीहरूले चाहिँ शनिबार पारेर चाहिँ हामीहरूले अब ज्ञानोदय पुस्तकहरू चाहिँ कहिले कहिले गएर हामीहरूले पढ्ने, अनि त्यसपछि आफ्नै घरमा पनि धेरै पहिला पहिलाका पुस्तकहरू हुने गर्दछन्, हाम्रो मम्मी बाबाले पनि युज गर्नुभएको, प्रयोग गर्नुभएको हुन्छ नि त। त्यस्तो कविताहरू चाहिँ हाम्रै घरमै नै किताबहरू उपलब्ध भएको हुँदा चाहिँ घरमा बसेर पढ्ने र स्कुलमा भएका लाइब्रेरीहरूमा पनि हामीहरूले कविताहरू पढ्ने गर्छौँ र कहिले कहिले चाहिँ घरमै कविता लगेर पनि त्यसलाई पढ्ने, अनि मुना मदन जस्तो अनि किताबहरू आइरहेका हुन्छन् र त्यो कविताहरूलाई चाहिँ घरमा आएर अध्ययन गर्ने कस्तो छ भनेर चाहिँ हामीहरूले र त्यहाँबाट जानकारी लिने गर्छौँ।
यहाँले कविताहरू पढ्नुहुन्छ, पाठ्यक्रमका कविताहरू पनि पढ्नुहुन्छ, आफूले लेखेका कविताहरू। त्यो पढ्दै पढ्दै गर्दाखेरि अझै मैले धेरै कुराहरू सुधार गर्नुपर्छ, अझै मैले धेरै अध्ययन गर्नुपर्छ, अझै मैले अग्रज व्यक्तित्वहरूलाई अझै देखाएर अझ निखार ल्याउनुपर्छ भन्ने कतिको महसुस गर्नुहुन्छ?
मान्छे भइसकेपछि कमी कमजोरी त हुन्छ नै, जति नै आफूले राम्रो लेख्दै गयो भन्दा पनि नै आफूलाई पनि अब कहिले कहिले कमी कमजोरी हो जस्तो पनि लाग्छ। त्यसैले मैले चाहिँ आफूले कविताहरू लेख्दै गर्दाखेरि चाहिँ लेखिसकेपछि चाहिँ आफूभन्दा ठुलो अथवा मेरो आमा बुवालाई देखाएर कहिले कहाँ छ कमजोरी, के कमी कमजोरी छ भनेर सोधेर, आफ्नो गुरुहरूलाई सोधेर, स्कुलमा गएर विद्यालयहरूमा पनि धेरै धेरै गुरुहरू हुनुहुन्छ नेपाली शिक्षकको, हरेक गुरुलाई चाहिँ मैले सोधेर चाहिँ उहाँहरूलाई आफ्नो कमी कमजोरी कहाँ छ भनेर चाहिँ प्रश्न गर्ने गर्छु र उहाँहरूले उत्तर पनि दिने गर्नुपर्छ। यहाँ चाहिँ हामीले निखार्नुपर्छ, यस्तो शब्दको चाहिँ छनौट गर्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाउने गर्नुहुन्छ।
आहा, यति राम्रा कविताहरू लेख्दै गर्दाखेरि अन्य विद्यार्थीलाई पनि प्रोत्साहन गर्नका लागि विद्यालयले कस्ता कस्ता, जस्तै नलेख्ने विद्यार्थी पनि त हुन्छन् नि, सबैको प्रतिभा एउटै हुँदैन, र पनि उनीहरूलाई सृजनात्मकतामा अगाडि बढाउनका लागि कस्ता कार्यक्रम ल्याइदिए जस्तो हुन्छ? ब्रिज इन्टरनेसनल स्कुललाई हामीले यहीँबाट सरहरूले पनि सुनिराख्नु भएको होला, कुनै त्यस्तो अझै कार्यक्रम ल्याइदिए अझ विद्यार्थीहरू अग्रसर हुन्थ्यो जस्तो लाग्छ, के छ?
हामीहरूले चाहिँ त्यही हाम्रो अब कोही कोही त जान्ने हुँदैन, अब तिनीहरूलाई साहित्यिक कुराहरू चाहिँ नआउन सक्छ। तिनीहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीहरूले शुक्रबारको मौका पारेर महिनामा बढी नभए पनि दुईचोटि, आजभोलि त बिदा हुन्छ नि त 2 दिन, अब आफ्नै पाठ्यक्रम नै उ गर्न सकिँदैन, त्यही भएर महिनामा चाहिँ दुईचोटि भए पनि उनीहरूलाई चाहिँ महिनाको हरेक दुईचोटि चाहिँ उनीहरूलाई कसरी चाहिँ उनीहरूलाई साहित्यिक उसमा चाहिँ प्रवेशित गर्ने भनेर चाहिँ कुराहरू हामीले सिकाउनुपर्छ। र त्यसमा चाहिँ नेपाली शिक्षकको धेरै नै भूमिका हुने गर्दछ, किनकि उहाँहरूलाई कविता कसरी लेख्ने, कसरी बनाउने भन्ने कुरा उहाँहरूलाई थाहा हुने गर्छ। त्यसैले हाम्रो मतलब हामीलाई जसले पढाउनुहुन्छ नि त्यो शिक्षक मात्र नलागेर सम्पूर्ण शिक्षकले चाहिँ सिकाउनु पर्ने हुन्छ।
उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ विद्यालयबाट यो उसलाई चाहिँ अवश्य पनि सुनेर मनन गरेर आफ्नो विद्यालयको लागि राम्रो हुने कुरा चाहिँ यहाँले व्यक्त गर्नुभएको छ। हाम्रो तथ्याङ्कले जस्तै नगर शिक्षामा विभिन्न आयोजना हुने प्रतियोगिताहरू छन्, प्याप्सन एन्ड प्याप्सनका प्रतियोगिताहरू छन्, त्यसमा प्रायःजसो खेलकुदलाई नै मध्यनजर गरिएको छ, भाषा साहित्यलाई अलि कमजोर गरिएको छ। यहाँले के भन्नुहुन्छ?
हामीले मैले अघि भने चाहिँ खेलकुदमा नि हामीले मजा ध्यान दिनुपर्छ, तर खेलकुदलाई मात्र 100 मध्ये 80% जति कि त 90 जति दिने होइन। खेलकुद र साहित्यलाई आधा आधा भागमा बाँडेर दुइटैलाई नै सञ्चालनमा ल्याउन सकियो भने नगर झन् अघि बढ्नेछ।
नगर शिक्षादेखि लिएर सम्पूर्ण यहाँका निकायहरूले एउटा कुनै कार्यक्रम खेलकुदको राखिसकेपछि त्यसमा सबै सहभागी, विज्ञान प्रदर्शनीका कुराहरू हैन, त्यो सम्बन्धी साहित्यकै बाल साहित्य महोत्सव भइदियो भने हैन, विभिन्न सबै जसरी खेलकुद महोत्सव हुन्छ त्यस्तै गरी प्याप्सन एनप्याप्सन लगायत अब तपाईँको नगर शिक्षाले पनि यो कुरालाई मनन गरेर बाल साहित्य महोत्सव भइदियो भने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि बालबालिकाहरूले सृजनात्मक हुन्, बालबालिकाका सृजनाहरू नमरुन् भन्ने हेतुले यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको बाल चौतारी हो। तर तपाईँहरूले अपेक्षा गरेको पनि सायद त्यही होला, बालबालिकाका लागि कम्तीमा नि सृजना गर्ने सर्जकका लागि चाहिँ राम्रो कार्यक्रम आइदियो भने हैन अझ प्रेरणा मिलोस् जस्तो लाग्छ यहाँहरूलाई पनि हैन। ल, अर्को कविता यहाँहरूको छुटाउनै नहुने जस्तो कविता हामी एउटा नानीको सुन्छौँ, रितुको सुन्छौँ।
मेरो कविताको शीर्षक रहेको छ नारी। नारी भनी हेप्ने चलन गए अब हेर, अधिकार हो यो हाम्रो लिनलाई नगरौ हेबेर, अधिकार हो यो हाम्रो लिनलाई नगरौ हेबेर। हामी पनि जन्मिएका हुन्छौँ नारीकै कोखबाट पक्कै, हामी पनि जन्मिएका हुन्छौँ नारीकै कोखबाट पक्कै, तैपनि खै व्यवहार गर्दा पारिदिन्छौँ हामी बिछट्टै, तैपनि खै व्यवहार गर्दा पारिदिन्छौँ हामी बिछट्टै। देखावटी रूपमा सम्मान गरी भन्छन् जय नारी, देखावटी रूपमा सम्मान गरी भन्छन् जय नारी, भित्रभित्र आफ्नै श्रीमतीलाई कुटपिट गर्छन् मारी मारी, भित्रभित्रै आफ्नै श्रीमतीलाई कुटपिट गर्छन् मारी मारी। हिंसा गर्यो भने हाम्रो भविष्य अन्धकार हुन्छ, हिंसा गर्यो भने हाम्रो भविष्य अन्धकार हुन्छ, त्यसपछि त त्यस्ता व्यक्तिलाई कसले यहाँ गन्छ, त्यसपछि त त्यस्ता व्यक्तिलाई कसले यहाँ गन्छ। उस्तै सन्तान एउटै रगत गर्नुहुन्न विभेद, उस्तै सन्तान एउटै रगत गर्नुहुन्न विभेद, पत्रकारलाई भन्नुपर्छ मान्नुहुन्न उद्वेग, पत्रकारलाई भन्नुपर्छ मान्नुहुन्न उद्वेग। धन्यवाद।
अवश्य पनि मिठो कविता सुनाउनु भयो। एउटा समाज परिवर्तनका लागि तपाईँले लेख्दै गरेका कविताहरू अथवा साहित्यको भूमिका के कस्तो मान्नुहुन्छ?
कविताले चाहिँ सामाजिक समसामयिक विकृतिहरूलाई आफ्नो माध्यमबाट चाहिँ जनचेतनामूलक कुराहरूलाई फैलाउनको लागि चाहिँ एउटा निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। अनि यस्तै खालको कविता रचनाहरूले गर्दाखेरि चाहिँ पक्कै पनि यो कविताहरू पढेर चाहिँ व्यक्तिहरूलाई कतै न कतै चाहिँ आफूले गरेका गतिविधिहरूमा म गलत छु कि जस्तो लाग्न सक्छ। यो कविताहरू पढ्दै गर्दाखेरि उनीहरूलाई प्रेरणाको स्रोत मिल्ने गर्छ। जस्तै कि हाम्रो समाजमा नारीहरूलाई हेप्ने नै गरेका हुन्छन्, प्रायः जसो घरहरूमा हामीहरू हेर्न सक्छौँ र त्यसमा पनि हामीहरूले विभिन्न खालका त्यस्ता गतिविधिहरूमा पनि नारीहरूलाई हल्का उनीहरूलाई चाहिँ हामीहरूले यस्तो गर्नुपर्छ है भनेर कविता मार्फत चाहिँ हामीहरूले खुलाइदिइहाल्यौँ भनेपछि चाहिँ उनीहरूले पनि यो कविता मिलेर पक्कै पनि उनीहरूमा आत्मविश्वास वृद्धि भएर चाहिँ आफ्नो आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि चाहिँ पक्कै पनि लड्न सक्छन् होला।
अवश्य पनि तपाईँहरूका मिठा मिठा कविता सुन्दा सुन्दै प्राविधिक मित्रले निर्धारित समयको सङ्केत गरिसक्नु भएको छ र अन्त्यमा तथ्याङ्क, तपाईँलाई कुनै कुरा छुटेको कि कुनै कुरा भन्नै बिर्से मलाई, मैले त यो कुरा भन्नुपर्ने थियो, भन्नै भुलेछु भन् जस्तो केही लाग्छ?
त्यस्तो त केही छैन, सम्पूर्ण कार्य ठिकै नै छ।
अवश्य पनि रितुलाई कुनै केही कुरा छ त्यस्तो?
मलाई चाहिँ केही कुरा पनि छैन, तर हामीले साहित्यको चाहिँ संरक्षण गर्नुपर्छ, साहित्यलाई चाहिँ अगाडि बढाउने खालका कार्यहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अवश्य पनि यहाँहरूका गहन विचारहरू, तपाईँहरूको यस्तो व्यस्तताको समय, पढ्नुपर्ने समय, लेख्नुपर्ने समयको अतिरिक्त बाहिर अत्यन्तै गर्मी छ, यो गर्मीको उसलाई चिर्दै चिर्दै सर हाम्रो पङ्गाली सर पनि आउनुभएको छ, उहाँलाई पनि हृदयबाट आभार प्रकट गर्दै र नेपाली शिक्षक पनि हुनुहुन्छ, उहाँको then लगनशीलता धेरै छ, साहित्यलाई माया गर्नुहुन्छ र तपाईहरू पनि यो कार्यक्रममा उपस्थित हुनुभयो, माया गर्नुभयो, तपाईहरूलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दै फेरि आगामी दिनमा अर्को कार्यक्रममा फेरि अर्को हप्ता यस्तै यस्तै विभिन्न विद्यालयबाट विभिन्न शैक्षिक व्यक्तित्वको साथमा उपस्थित हुने बाचा गर्दै म प्रस्तोता प्रकाश मरासिनी यही बिट मार्दछु। हस्त नमस्कार, धन्यवाद, जय साहित्य।